यदि तपाईँ पिसीमा क्यापकट प्रो फ्रीमा चलाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। आज चाहिँ म पिसीमा क्यापकट प्रो फ्रीमा कसरी चलाउने र फ्रीमा भएको टेम्प्लेटहरू या फिचर्सहरू फ्रीमा नै कसरी युज गर्ने भनेर यो भिडियो बनाइरहेको छु। सबैभन्दा पहिले तपाईले क्यापकट चाहिँ अफिसियल साइटबाट इन्स्टल गरेपछि तपाई कुनै एउटा प्रोजेक्ट ओपन गर्नुहोला। मैले यो प्रोजेक्ट ओपन गरेँ, यो चाहिँ मेरो नर्मल प्रोजेक्ट छ। अहिले एक्सपोर्ट गर्ने बेला पनि मलाई यो एक्सपोर्ट इन अल्ट्रा चाहिँ प्रोमै मागिरहेछ। म यहाँ अब चाहिँ मैले यसमा केही प्रो फिचर्सहरू युज गर्छु। जसरी म फिल्टर गएँ, फिल्टरमा गएपछि यो प्रो माथिपट्टि डायमन्ड लागिरहेछ। मैले एउटा प्रो ल्याएर यता राखिदिएँ। म एउटा प्रो युज गर्छु र प्रो फिचर्स युज भइसक्यो। यदि अब मैले एक्सपोर्ट गर्न खोज्यो भने यहाँनिर देखाउँछ जोइन प्रो टु एक्सपोर्ट भनेको छ, भनेको प्रो भर्जन छैन मसँग, तर म यसलाई प्रोमा निकाल्न सक्छु, प्रोमा एक्सपोर्ट गर्न सक्छु। त्यसको लागि तपाईलाई म केही स्टेप्सहरू बताउँछु। यो चाहिँ हामीले तपाईँ जति पनि एडिट गर्नुहुन्छ, जति पनि प्रो फिचर्सहरू राख्नुहुन्छ, यसमा मैले थोरै एउटा टेक्स्ट टेम्प्लेट पनि राखेँ सानो, जसमा मैले यो राखेँ एउटा, र यसलाई मैले एउटा नेमिङ पनि गरिदिएँ। र यति गरिसकेपछि मैले यसलाई अलि सानो बनाएर मैले यो प्रो फिचर्सहरू राखेँ, यो प्रोमा थियो। अब मलाई यो एक्सपोर्ट गर्नको लागि पिसीमा हामीसँग एउटा अप्सन के हुन्छ भने, सजिलो तरिका, पहिला आफूसँग जति पनि यहाँ कम्पोनेन्ट्सहरू हामीसँग छ यो टाइमलाइनमा, त्यो सबैलाई सिलेक्ट गर्नुहोला। मैले कन्ट्रोल ए गरेँ, सबै सिलेक्ट भयो। मैले राइट क्लिक गर्नुहोला, त्यो टाइमलाइनमा भएको प्रोजेक्टमा राइट क्लिक गरेर क्रिएट कम्पाउन्ड क्लिपमा जानुहोला है। क्रिएट कम्पाउन्ड क्लिपमा क्लिक गर्नुहोला र यो डबल क्लिक भनेको छ, कम्पाउन्ड क्लिप भइसकेको छ। अगेन यो जुन टाइमलाइनमा रहेको हाम्रो भिडियो छ त्यसमा राइट क्लिक गर्नुहोला। त्यसपछि तपाईँ प्री प्रोसेस कम्पाउन्ड क्लिप भन्ने अप्सन आउँछ है, प्री प्रोसेस कम्पाउन्ड क्लिप भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोला र यहाँ पर्सेन्टेजमा देखाउँछ कति पर्सेन्ट सक्सेस हुन्छ भनेर। वेट फर 100% है, यसलाई 100% हुन दिनुहोला। अलि टाइम लाग्छ यहाँनिर चाहिँ। यो मेथड एकदमै 100% वर्किङ छ। जति पनि मेरो च्यानलमा भिडियोहरू छ सबै मैले क्यापकटबाटै बनाउने गरेको छु र त्यसमा भएको जति पनि इफेक्टहरू छ, प्रो इफेक्टहरू या प्रो फिचर्सहरू जे पनि छ, टेम्प्लेटहरू, टेक्स्टहरू, स्टिकर्सहरू जे पनि छ, मैले चाहिँ यसरी नै गर्ने गरेको छु र मैले यो गरेपछि 100% वर्किङ भएको हुनाले मैले तपाईँहरूको लागि भिडियो ल्याएको हो। यसमा चाहिँ यो टाइमिङ देखाइरहेछ, पर्सेन्टेजहरू देखाइरहेछ, यति पर्सेन्ट प्री प्रोसेस भएको छ भनेको छ। एकैछिन यसलाई 100% हुन दिउँ र यदि त्यो बेलासम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र हामी यस्तै डिफ्रेन्ट टुलहरू रिलेटेड भिडियो लिएर आउने गर्छौँ सधैँ र टेक्नोलोजी रिलेटेड भिडियो लिएर आउँछौँ। सो सब्सक्राइब गर्नुहोला। अलमोस्ट हुनै लाग्यो, 94% ल सकिसकेको छ। अब तपाईँ विन्डो प्लस are press गर्नुहोला है, रन कमान्डको लागि। त्यहाँ तपाईँले एप डेटा भनेर सर्च गर्नुहोला, एप डेटा भनेर सर्च गर्नुहोला। मैले सर्च गरेँ, ओके, एप डेटा आयो। त्यसपछि लोकलमा जानुहोला, लोकलमा गइसकेपछि क्यापकटमा जानुहोला, लोकलमा गएपछि क्यापकट जानुहोला, क्यापकटमा गइसकेपछि युजर डेटामा जानुहोला। युजर डेटामा गइसकेपछि तल तपाईँसँग प्रोजेक्ट भन्ने अप्सन हुन्छ, त्यो प्रोजेक्टमा क्लिक गर्नुहोला र जुन फर्स्टको अप्सन आउँछ com.leviator भन्ने, त्यसमा क्लिक गर्नुहोला र तपाईँको जुन क्यापकटमा फाइलको नेम आएको छ त्यो हेर्नुहोला एकचोटि। मैले क्यापकटमा हेरेँ, माथिपट्टि देखाइरहेछ टाइटलमा 0414 ब्राकेटमा 4 भनेको छ। मेरो अहिलेको फाइल चाहिँ त्यही हो, यो वाला 4। यसमा मैले क्लिक गरेँ। त्यसपछि रिसोर्सेसमा जानुहोला, रिसोर्सेसमा गइसकेपछि कम्बिनेसनमा जानुहोला र यहाँनिर यो प्री प्रोसेस भएको फाइलहरू देखाउँछ। यो चाहिँ प्री प्रोसेस भएको फाइल छ। अब के गर्नुहोला भने जुन फर्स्टको फाइल छ, फर्स्ट फाइललाई ड्र्याग गरेर क्यापकटमै ल्याउनु होला। मैले यो ड्र्याग गरेर क्यापकटमा ल्याएँ। है, क्यापकटमा यहाँ माथिपट्टि आइसकेको छ अहिलेको फाइल। यो माथिपट्टिको चाहिँ फाइल चाहिँ अहिलेको, त्यो तल कम्पाउन्ड क्लिप भन्ने चाहिँ पुरानो फाइल हो र माथिपट्टिको चाहिँ अहिलेको, र त्यो फाइल आइसकेको छ। त्यो फाइल आइसकेपछि मैले त्यो पुरानो फाइललाई डिलिट गरिदिने। डिलिट गरेपछि जुन नयाँ फाइल छ त्यो मात्रै यहाँ बच्छ। र यदि अब यसलाई मैले एक्सपोर्ट गर्न खोजेपछि यहाँनिर जुन एक्सपोर्टमा यहाँनिर अपग्रेड the pro भनिरहेको थियो त्यो अप्सन हटिसकेको छ। यसलाई मैले अब फ्रेम रेट सेट गरेँ। फ्रेम रेट सेट गरेपछि एक्सपोर्ट भन्ने अप्सन आइसकेको छ। मैले एक्सपोर्ट गरेँ र यो अलमोस्ट एक्सपोर्ट भइसकेको छ। यहाँनिर बढिरहेछ, एक्सपोर्ट भइसकेको छ। यो तरिकाबाट तपाईँले क्यापकटमा प्रो फिचर्सहरूलाई फ्रीमा युज गर्न सक्नुहुनेछ।
यो चाहिँ एकदमै सजिलो तरिका, यो चाहिँ जुनसुकै भर्जनमा नि सकिन्छ है, यसमा त्यस्तो प्रब्लमहरू केही पनि आउँदैन। यो गर्दाखेरि मैले एकचोटि यो एक्सपोर्ट भएपछि अलि भिडियो देखाएँ, एक्सपोर्ट भइसकेको छ। मैले यसलाई भिडियोलाई एकचोटि मैले यो ओरिजिनल भिडियो देखाउँछु हजुरलाई। ओरिजिनल भिडियो यहाँ रहेको छ। ओरिजिनल भिडियो मैले देखाएँ हजुरलाई। यहाँ देख्न सक्नुहुन्छ यसमा कुनै पनि त्यस्तो वाटरमार्कहरू त्यस्तो केही पनि आएको छैन कतै पनि। यो चाहिँ एकदम क्लिन आएको छ। र यो तरिकाबाट तपाईँले आफ्नो पिसीमा क्यापकट प्रोलाई, क्यापकट प्रोमा भएको फिचर्सहरू फ्रीमै युज गर्न सक्नुहुनेछ।